चम।
हामीले खान्छ मान्छेले हेर्नु। ए बा, म त के भन्छु भनेर छक्क।
हुँदैन, खान्छु।
बनेका नि ठ्याक्क हजुरहरूले आउनुहुन्छ। हजुरहरूले
भिडियो नबनाउनुहोस्, नबनाउनुहोस् ल, अनुमति छैन मेरो भिडियो। पास पास। बल्ल ठाउँमा आइस नि साइन। सपना, यो भाग सिद्धाउ है आज तिमीले। बहिनी नाच्न ठिक्क परिहिन् र गिट्ठा खाँदै हौँ। नाचे नि ज्यारे नि हिँड्ने बेला आफ्नो औकात आरै छोड्यो गरे।
बेला बेलामा आउँछु क्या औकातमा।
सोनियाको घर यस्तो गरेर बसेछ, सपनाको घर त्यस्तरी बसेछ। भ्लगको सुरुवात यहाँबाट भएको थियो साथीहरू। र मुस्ताङको एरिया जस्तो छ यति चाहिँ। हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला नि? म पनि एकदमै सन्चै आरामै छु। I hope सन्चै हुनुहुन्छ होला सबैजना। सबैजनाको शुभ दिन रहोस्, शुभ होस्, राम्रो होस् भन्दै आजको दिनको सुरुवातसँगै नयाँ भिडियो, नयाँ भ्लगको साथमा म दीपिका उपस्थित भइसकेको छु। र आज चाहिँ मैले भिडियोलाई सुरुवात चाहिँ मैले मेरो कोठादेखि नै गरेको छु साथीहरू। र आज चाहिँ हामीहरू जाँदैछौँ बरङ्जामा। अनि अझै छिटो जाने भनेको पानी परेको परै परेको परै छ साथीहरू। आज पनि हामी महिमाको निम्ति नै बरङ्झा जाँदैछौँ। आज चाहिँ हामी तातो पानीसम्म गाडीमा जान्छौँ, त्यस पछाडि हाम्रो पैदल यात्रा छ साथीहरू, किनकि पानी परेको छ, गाडी जान असम्भव हुन्छ। अनि हामी चाहिँ पैदल यात्रा गरेर आज लगभग हामीलाई 1.5 घन्टा त लाग्छ हिँडेर। अनि त्यो हिँडाइमा कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ, त्यो चाहिँ मैले तपाईँहरूको माझमा ल्याउने नै छु साथीहरू। सबैजनाले माया गरिदिनु होला आजको भिडियोलाई पनि, किनकि एक हप्ता बादमा, एक हप्ता एक हप्ताको ग्यापमा चाहिँ मैले लङ भिडियोहरू ल्याइराखेको छु साथीहरू। सर्ट भिडियोहरू चाहिँ मेरो एनी टाइम आइरहेको छ। सबैजनाले हेरेर साथ सपोर्ट दिनुहोला, माया गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। र आज त्यही हो साथीहरू, म चाहिँ अब कोठामै छु, बाहिर मेरो पानी परिरहेको छ र यो पानी भए तापनि हामी चाहिँ जान्छौँ भन्ने आँट हौसला चाहिँ हामीले लिएका छौँ। दिनमा चाहिँ सायद पानी कम हुन्छ होला, अहिले हामी छाता ओढेर भए नि जान्छौँ साथीहरू। अब चाहिँ भेटौँला फेरि साथीहरू थियौँ गएर। अहिले चाहिँ म मेरो कोठामै छु। अहिले 8 बजिसक्यो साथीहरू, तर बाहिर पानी परेको हुनाले यस्तो अँध्यारो दिन गरेको छ। र अब त्यही हो साथीहरू, म चाहिँ रेडी भइसकेँ, यसरी नै जाने हो। बाँकी कुरा, बाँकी भिडियो चाहिँ फेरि साथीहरूको माझमा गएर भेटेर गरौँला। हेर्नु साथीहरू, निन्द्रा नलाएर यत्रो ठुलो मेरो डन्डीफोर आयो यहाँ। म रातभरि निदाएकै छैन। पानी पर्छ, घरि के हुन्छ, अनि उठ्छु, अनि फेरि सुन्छु, अनि फेरि बाहिर आएर काम गर्छु, अनि फेरि जान्छु भित्र गएर फेरि सुत्छु। त्यस्तो गरेर आजको मेरो रात बितेको थियो। अनि मेरो आँखामा पानी कम भएर मेरो आँखा हेर्न नै मिलिरहेको छैन साथीहरू। जे जस्तो भयो केही फरक छैन, म फिट छु भन्ने हिसाबले चाहिँ म हिँड्दैछु साथीहरू। I hope राम्रै हुनेछ, राम्रो सोच्यो भने राम्रो हुन्छ भन्ने हेतुको साथमा चाहिँ आजको भिडियोलाई मैले सुरुवात गरेको छु है त। ल अब बाँकी समय चाहिँ साथीहरूसँग गएर भेटेर हिँड्दाखेरि चाहिँ मैले फेरि पूर्ण भिडियोलाई जोड्नेछु। साथीहरू, हामी त गाडीमा चढेर नै हिँडिसक्यौँ। यहाँ पछाडि टिन्टी यता छन्, बेहुली बच्चन। तातो पानीसम्म त यसरी होला क्या, त्यहाँदेखि त्यहाँबाट माथि त फेरि ऊ आया भन्दै होला नि। होला नि। बाहिरको भ्यू देखाउँछु। आज श्रीमानज्यूको ट्याक्सीमा बसेर सरर चलाउँदै बिहान उठेर गएर टायरमा हावा हालेर 2000को तेल हालेर फेरि घर आएर फेरि पैसा लिएर फेरि आएर फेरि यिनीहरूलाई चढाएर फेरि हिँड्ने। ल आइयो तातो पानीबाट बरङ्झा जोडिएको पुलमा। हामीलाई अलि माथिसम्म छोडिदिन्छ भनेर मन पलाइछ यता। जाने माथि हो, बाटो त ढलान गर्दैछ भन्थे गरे, त्यस पछाडि म नि गएको छैन जिपले। यो चाहिँ पारीको पहिरो हो, यो पहिरोले जहिले पनि दुःख दिन्छ, यो बर्खा पनि दुःख दिन्छ पक्कै। सोनिया बेहुली भइन्छ। नरो सोनिया, नरो है, नरो नरो। ल ल, सम्झाउन लोकान्ती भएर नि के हो त?
किनकि बाटो कस्तो छ हेरौँ। यस्तो छ बाटो चाहिँ। यसलाई के भन्छ रे? पहेर। पहेर
के हो र पहेर भनेको?
पहेर ठाउँको नाम पहेर। अब त्यहीँबाट यहीँ उहाँ माथि आउनु पनि कति धौ हुन्छ नि है, धौ त उकालो मुख क्या, ओह्रालो मुख त भरि हिँडिन्छ, उकालै धौ हुने क्या।
दिदी, हाम्रो हजुरको फर्स्ट भ्लग नै यहीँबाट
अँ सुरुवात भएको हो नि होइन, तर त्यही भ्लग फेरि कति रङ्ग रमाइलो भइथ्यो है।
सबैभन्दा रमाइलो त्यही हो। अनि सेकेन्ड भ्लग मलाई एकदम मन
बाँसकुना जाँदाको त्यो फेरि एडिटिङ अलि राम्रो भएको थियो, अनि क्यामेराको एङ्गल नि मिलेको थियो त्यतिखेर। अब समाउन पनि जान्ने थियो नि, टक्क
अनि तल र माथि
घुमेको घुमे। अनि कस्तो राम्रो देखिन्छ। देखिन्छ। हामी चाहिँ ठाउँमा नपुग्दै ओर्लिन पर्यो है यस्तो तरिकाले, किनकि हाम्रो निरुद्ध बहिनीले वाक आएर तिनले वाक्दैछिन् त्यहाँ, बिचारीलाई गाडी पचेन अरे, त्यही भएर यसरी हेर्नु न यहाँ कस्तो राम्रो ठाउँमा आएर वाक्दैछिन्। कति भाग्यमानी हुने नि ओ यिनी, कति भाग्यमानी हुने यस्तो राम्रो ठाउँ आएर वाग्न पाउने हो कि होइन?
हेर्न तल कस्तो राम्रो देख्छ।
निरुता पानी ल्याइदिउँ, आऊ आऊ बा, आऊ आऊ जाऊ है, पानी एउटा हालिहो मैले। बाई बाई बुढा।
कस्तो बनाउने छोडेर जानुभयो।
रोइचिने रान्तिन रोइछौ।
होइन, मान्छेले त छोड्नु हुन्छ हुन्छ, गाडीले पनि छोडिदिनु भयो है। मान्छे रुन्नबाट आउँदा कि उता लौ पानी।
यस्तो हो का पादेको पादै
झन् आज त जाने बेला कस्तो छोडेर जानु,
यस्तो होला नि, आज त झन् गाडीकै बाटो छोडेर जानु
गाडी के छोडेर, गाडी के छोडेर। उयो म त
टाइममै आइयो यार। मै त अब हामी जाने, हामीलाई माथिसम्म गाडीमा ल्याइदिनु भयो
श्रीमानले भन्नु न।
श्रीमान ज्यूले।
अलि बस्ने ठाउँमा बस्छ न।
के को श्रीमानले हो र, श्रीमान ज्यूले समोसा लिच्का।
छक्क त्यो छक्क मान्छे टु श्रीमा कसले त्यो उसमा जान्छ भने श्रीमा बाजे नभन्नु श्रीमान भन्नु भन्छ नि। हेर्ने भन्दा भन्दै नि लाइन
ला नलाई नलाई, त्यस्तो त्यस्तो पनि म निकालिदिन्छु अब।
नि देखेँ, कस्तो राम्रो छ कि
हामी त ल उयो, हामी त टावर हाउस, पावर हाउस भन्छ कि टावर हाउस भन्छ अरे, टावर हाउसमा टावर हाउसमा छिटै आइयो साथीहरू, त्यही भएर हामी चौतारीमा बसेर समोसा खान्छौँ।
टावर हामीलाई खान्छ मान्छेले हेर्नु।
चुक्ने।
मेरो त छक्क हिजो नि त्यो एना दिदीलाई मैले के भन्न लागेको थिएँ क्या, फेरि एना दिदीलाई के भन्नुभएको थियो भने मेरो एक्जाम सक्यो भने म पार्टी दिन्छु भन्नुहुन्थ्यो अरे। म गएर सिरियस तरिकाले भनिदिएको त यिनीहरू दुईजना त ए बा म त के भन्छु भनेर छक्क परेको थिएँ, यस्तो कुरा पो रहेछ।
हेर्दा सबै हेरेको लाग्छ हामीलाई।
मैले त मेरो भ्लगमा welcome गर्छु रे, अब नेपालको चर्चित भ्लगरलाई हेर्नुहोस् हेर्नुहोस् नभन्नु न।
एकचोटि हिजो त रोक्न पर्ने क्या नि, ठ्याक्क हजुरहरूले आउनुहुन्थ्यो भए हजुरहरूले अलि छिटो आयो भने केही बाटो पनि भेटाउनु पर्ने क्या।
अनि मैले त क्यामेरा उठाएर ब्याकग्राउन्ड सङ सुनिदिन्छु, म भ्लगै।
नोकरी गर्न
ल
अनि मैले त साथी भएर क्या म त त्योसँग
मेरो साथीहरू सबैजनालाई नमस्ते, welcome छ तपाईँहरू मेरो ब्लगमा।
ए प्रभु के भला गरियो यस्तो देख्न सक्नुहुन्छ।
आज न्यू डे न्यू ब्लग
मेरो साथमा तिनजना दिदीहरू हुनुहुन्छ अनि हामी चाहिँ आज ब्लगमा आएको छौँ।
उता पनि भ्लग गर्नुहुन्छ, म पनि दिदी चाहिँ हो, दिदी चाहिँ हो।
उहाँ त दिदी होइन साथी हो।
अब दिदी
अनि आज चाहिँ हामी दिदी काटी
ए राख्छ भला प्लिज भिडियो नबनाउनुहोस् ल, अनुमति छैन मेरो भिडियो बनाउने।
उहाँले त मेरो भिडियो अलाउड छैन।
देख्न सक्नुहुन्छ साथी।
पक्नुहोस् न, पक्नुहोस्। ए हामी त के को यता हुन्थ्यो र अब एक राउन्ड लाउनु पर्छ।
हामी त उकालो उकालो
ओ ऊ यहाँबाट जान्छ होला, यहाँबाट जाऊँ है, नयाँ बाटो गइदिउँ न, के छ र जिन्दगीमा होइन र। आज यहाँबाट नि उक्लिन्छ होला क्या, त्यही माथि त पुग्छ होला नि। ओ के कता जान्छ र, कता? यताखेरि भ्यू देखिन्छ कस्तो राम्रो। हुँदैन खान्छु, हुँदैन हुँदैन, देऊ देऊ। ए भाइ कस्तो राम्रो देखेको र यिनीहरू त।
लिनुहोस् न।
ल तिमीले बाँडेको छ त यो दुईवटा खाऊ ल।
हुन्छ।
ल साथीहरू, हामी चाहिँ मोटु पत्लुको दिमाग के बत्ती नै जल्ती भने जस्तै अब हामी यो समोसा खाएर दिमागको बत्ती जलाएर जानेछौँ। हो कि होइन निरुता? ल खाऊ न।
मैले पहिला खाने बेलामा
थुइया बेजती, थुइया बेजती, थुइया बेजती, थुइया बेजती। यहाँ मैले के देखाउन पाएको थिएँ, एउटा बाँदर आएर खाइदिइहाल्यो। ऊ ऊ ऊ कस्तो साझी कस्तो मिठो बनाउँछन् तिनीहरूले। ढुङ्गा कस्तो मजा मजाको ढुङ्गाहरू यो हाम्रै लागि सिट बनाइदिएको जस्तो छ।
अनि हाम्रो त्यो 50 पनि यस्तै मिठो हुन्छ।
खाँदैछु साथीहरू।
के हो नि?
भोलि चाहिँ स्पेसल भिडियो आउँदैछ साथीहरू, वेटिङ गर्ने। भोलि बेलुका नभए पर्सि बिहान चाहिँ त्यो भिडियो त आइहाल्छ जसरी नि। यस्तो स्पेसल कहिल्यै नगरेको वाला हुनेवाला छ।
त्यो चपस्टिकले
अब यो खाएर न यहाँ पिम्पल कति ठुलो नसुतेर होला है।
अनि त भयो भने नआउँछ।
हिँड्दै गर्दाखेरि हामी यस्तो मजाको ठाउँमा आइसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। हामी योबाट आएको, यहाँबाट चाहिँ यस्तो देखिन्छ। वाउ, हामी यसरी जाँदै हौँ। म चाहिँ यहाँ छु। हामी चाहिँ यस्तो डाँडा डाँडामा आइसक्यौँ। अब हामी आइपुग्ने बेला भयो, अब हामी त्यहाँ जान्छौँ। हेर न यिनीहरू फेरि कम्मर कसेर जिन्दगीमा मरेर लानु के छ र भनेर तिनटैले कम्मर कसेर अब रातभरि पानी आँखा गरे।
खुट्टामा चप्पल टक्क लाएर अनि कम्मरमा पटुकी टक्क बाँधेर
अनि यस्तो हो क्या, पर्ख्यान थकाइ लाग्छ तिमीहरूलाई। अघि नै मकै खन्ने बेलामा पानी खा पानी खा भन्दा मानेनौ करे।
मकैबाट हरियो काँक्रा नभएर हो कि
त्यस्तै मकै काँक्रा नभएर
काँक्रा नभएर हो।
यस्तो हामीले पिर छैन, उहाँले जसरी नै हामीलाई पालिहाल्नुहुन्छ।
हामी त पुरा हिँड्ने हो।
तिमीहरूले अब दराम दराम गरेर खनिहाल्छ।
हिँडिने हो भन न।
घर गएर मकै ड्राम ड्राम
अँ क्या। यस्तै भिड जस्तोमा
खाने र सोनु
मैले क्या
कस्तो हुँदो रहेछ है चाइना पाए एक दिन रौसी
रौसी
हाम्रो घर पार्छ मैले चाखेँ
भन्दै म भन्दै।
ल ल
उयो के गएको र म त हेरेँ हेरेँ
हेरे हेरे
सम्झ्यौ मैले त्यही सम्झेर
के सम्झ्यौ? के गर्नु अरे?
गाडी गाडी जस्तो भन न।
गाडी गाडी जस्तो गनाइछ के
म गाडी भने म गाडी गर्ने
हो।
कस्तो राम्रो ओइ दिदी, मैले त्यही हुली लाएर आए के हुन्थ्यो नि अहिले।
सोनिया ल ल ल पास पास।
गोल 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 उता उता।
टिपेर ल्याउनु गयो। खै गोल हाल्न जान्दैन नि।
के गनाइ चेयर यहाँ त यो सोनियाले बाटैघाटै हग्दै हिँड्ने दिमाग छैन।
यस्तो यो नै झुन्ने जस्तो भयो अनि झन् थुकाएको आयो गरेर थुक्निनै सकेन होइन।
हामीले यहाँ चटपट खायो किन यस्तो गरेर खानु नि अन्त यहाँ ढुङ्गा थियो र
अलि उता हो।
त्यति घोटिदिरहेको थियौँ है।
यो मकै खन्न गएका यिनीहरू स्या स्या परे। म पानी लिएर आएँ कि खाएनन्। पानी खा।
फर्स्टमा मैले
पानी खाने तरिका हेरौँ न साथीहरू।
रुमाल
बुझिस् नि साइला, यता हेर न।
कस्तो बहिनी हुनुपर्छ
के अरे निरुता, बल्ल ठाउँमा आइस् नि साइला।
हजुर
यसरी बसिन्छ यिनी कपाल बाँधेर खुट्टा पछारेर पानी खाएर।
मकै छ दराम दराम
मकै बारी दरम दरम भिडियो भिडियो उता। फाइनली आइसक्यो हामी, आइसक्यो।
म त भोलि कहाँ जान्न त्यो ठाउँमा भिडियो बनाउनु।
नमस्ते।
बहिनी हुन्छ नि त्यो बहिनी हुनुपर्छ नि त मैले त्यही भएर।
तिमी नगर त के हुन्थ्यो र त्यहाँ?
बहिनीले समातेर लिएर
कहाँ
ए मेरो सट्टा त भोलि त शिवानी दिदी हुनुहुन्छ। मेरो सट्टा
उना नमस्ते दाइ। मैले त उनले त झन् भनेकै फर्स्ट त पहिलो प्राथमिकता दिएको त तिमीलाई नै हो झन्। नपत्ता अहिले भिडियो हेरेर कमेन्ट गर्छु हो।
के सानो जङ्गा कस्तो लाज लाग्यो नभन्नु न।
दारे दारे ओइ दारे
मलाई ए दिदीले के भन्नु मलाई थाहा धारे भन्नुहुन्छ।
केही भने छैन, आफैले भन्नेको फेरि
मेरो त के छ
फेरि गरेर त
मलाई त कमेडी बहिनी भन्नुहुन्छ क्या सबै। अबदेखि म गर्दिनँ।
त्यस्तै गर,
हजुर यस्तो कहाँ यस्तो हो, म हजुरहरूसित भर्सी मात्र हो क्या कमेडी गर्ने।
त्यो पनि त एउटा।
टिकटकमा पनि त्यस्तै गरेन हो काले रमाइलो रमाइलो फन्नी फन्नी गर न।
यस्तो क्या मैले क्यामेरा हो कि अन क्यामेरा? अफ क्यामेरा हो। अनि यस्तो हो क्या मेरो क्यामेरा मोबाइलको क्यामेरा राम्रो भए मैले खतरा खतरा कमेडी भिडियो।
बेगुले कस्तो सानो ऊ मोबाइलबाट कस्तो गरेर गरिन्छ थाहा छैन।
मेरो मोबाइलको क्यामेरा म नै चिन्दिनँ, बरु रियलमा राम्रो देखिन्छ मेरो मोबाइल क्यामेरा।
खाना खाने बेला भयो हाम्रो चाहिँ यसरी। अब यिनी नाच्न ठिक्क परिहिन्। यो चाहिँ यिनको हाउस ड्रेस हो। नाचेर थाक्यो लुङ्गी बिगारी बिगारी। अनि यो के गिट्ठा गिट्ठा नि गिट्ठा यसरी हामी च्याएर च्याएर गिट्ठा खाँदैछौँ। जति नाचे नि ज्यारे नि हिँड्ने बेला आफ्नो औकातमा आरै छोड्यो करे के भन्ने।
म त बेला बेलामा आउँछु क्या औकातमा।
बस है शर्मिला, बाई बाई। उता यता यता त उता। ल बस्नु है, ल बस्नु मम्मी, तपाईँ निस्किने हो। फुलमा दिदी गएँ मै, राम्रोसित बसेछ है।
हाम्रो शर्मिला दिदीलाई सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि मेन मेरो दिदी।
Bye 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 bye. एकचोटि हल्ला गरिदेऊ न बाई भनेर।
फ्यानहरू धेरै भएपछि यस्तै हो कि।
फाइनली साथीहरू हामी चाहिँ यहाँबाट अब निस्किसक्यौँ।
बाई बाई बुनु।
अब हामी बाहिर गएर फेरि तल बनाइ वन नाच्दै।
आजको भिडियो चाहिँ लास्टै लामो होला जस्तो छ। सरी गाइजलाई बाई गर।
गाइजलाई बाई गर न,
गाइसले बाई बाई गरेको ल बाई बाई।
ल्याङ्गे भुदुङ्गे भएर है। ओए तपाईँ मेरो बुढाको यादै चाहिँ के ओए आइछ साँच्चै बिचरा।
आइछ रे।
बस ल, म भोलि अर्कोचोटि आउँदाखेरि तिम्रो बुढालाई लिएर आउँछु। धेरै दुध देऊ, मही देऊ, घिउ देऊ ल। Bye bye.
अरे
मलाई सिकाएर भनेको क्या
फुलमा दिदीको घर चाहिँ यस्तो भाइरल घर हो यो, भाइरल घर। ल गएँ माई, बाई।
जस जहाँ गर्ने रमाइलो हुन्छ।
यसरी बाटो यस्तो छ, बाटो चाहिँ यस्तो छ, यस्तो यस्तो छ बाटो। हामी यस्तो यस्तो तरिकाले हिँडिरहेका छौँ। अनि यो गाइस के हो थाहा छ तपाईँलाई?
पानी अमला तर फले छैन क्या अहिले, त्यस्तो खाने भएन। यो त यो खासी झन् फल लाउँछ।
मैले पहिला पहिला वनमा यो पानी मलाई खान्थेँ कि साथीहरू।
हामी नि दाउरा लिन जान्थ्यौँ होइन जङ्गलमा, अनि पानी नपाए यसो हरे उक्काएर खान्थ्यौँ त। त्यो पस्यौला सिमटमा जाँदाखेरि।
यसरी आउँदैछन् साथीहरू।
दिदी यता
यिन हेर न, तिमी हाँस हो?
यता
भन हाँस भन।
यता।
कस्तो गरेर रे यिनीहरूलाई त उही के अरे पोखरा भन्न आएको बेनीसम्म नै भिडियो अनै राखेर जानुपर्छ। यिनीहरूले अनेक अनेक गरेका हुन्छन्। जुन भिडियो हाल्न पऱ्यो टाइपको छ त्यो भिडियो क्याप्चर हुन्न। यस घामबाट टोपी यता फर्काएको मलाई बिल्लो नाना भाइ कस्तो र सोनिया अगाडि छिन्भयो।
त्यो भाइ यो प्लास्टिक छ।
सोनियाको घर यस्तो गरेर बसे ह, सपनाको घर त्यस्तरी बसे ह। यिनीहरू चाहिँ यस्तो भएर हिँड्या नि।
बडा मेरो घरले कति दुःख पाइन्छ त्यहाँ।
अनि यिनीहरू आफ्नो घरमा बस्दिनँ भने मेरो घरमा
सजाउन जाने र
आजको रात यसै बसौँ।
बस्छु भनेर हिँडिन्छन्।
आज रात यहीँ बसौँ दिदी, यसो ए छाताको बार लाएर। उयो त टोयलेट हो।
खतरा छ नि है। ल अब हामी यस्तो जुगा लाउने ठाउँबाट हिँडेका छौँ। यिनीहरूलाई जुगा लगाएको रहेको।
अस्ति निस्को बेला हामीलाई जिम्मा मान्छे कस्तो
अँ त्यो त खाएर नि डल्लो परेर झरेको थियो।
अगाडि
पखेर आइयो साथीहरू, पखेर
मम्मीले आजसम्म म नदुल्ने घरबाट
आइयो हामी पखेरमा।
जान्न बलवान नि कस्तो सबै गरिदिन्छ। सेम टाइम हो हामी चाहिँ
यहाँ एउटा छोपेर लान पाएछ
यो त उसमा होइन र, असारमा उब्काउने अनि उ गरेर पहिला।
असार साउनमा
के।
यो सिमी क्या, साउने सिमी अनि असारे सिमी, के के सिमी हुन्छ त।
भैँसी त माथि नि खत्रै थियो।
राति जाने
ओए त्यहाँ त सिसी क्यामेरा होला नि
हस्पिटलले त्यहाँ माथि पो
छिटो खाला।
भिडियो
ब्लगको सुरुवात यहाँबाट भएको थियो साथीहरू, देख्न सक्नुहुन्छ।
हेम्मैबाट यही
सर लाएर मुस्ताङको एरिया जस्तो छ यति चाहिँ। अनि सर लाएर यहाँबाट चाहिँ हाम्रो ब्लग स्टार्ट भएको थियो।
फेरि जाने क्या मुस्ताङमा
यिनीहरू थिए। अब अहिले कति
जाडो महिनामा हिउँ पर्ने बेलामा।
कति शीतल होला अहिले त होइन। धेरै कपडा नि बोक्न नपर्ने, धेरै लाउन पनि नपर्ने।
त्यो धेरै लयो नि धेरै हुन्थेन कि दिदी, त्यो अब गर्मीको त के अरे पातलो पातलो लगिन्छ नि त एकदम सर।
गाउँ देख्यो फाइनल्ली। के हो र मुन्टिनी
यहाँ अरू के के
चेताउली चेताउली 1500 पाइन्ट।
1500 500 त्यो त के हुन्थेन मलाई।
आइयो होइन,
घर गएर के गर्ने र?
आइयो होइन फाइनल्ली। मेन रोड त आइयो गरे। यहाँ पछि त अब आफ्नो खुट्टा नि हुनसक्छ, अरूको खुट्टा नि हुनसक्छ। यस्तो घाम परेर हामी यता फर्केपछि यस्तो हुन्छ, बोल्न सकिन्न घाममा, आँखाले हेर्न नसके पनि।
बोल्न सकिन्छ।
हामी यहाँ आइसक्रिमको वेटिङमा छौँ, ल्याउन गएको मान्छे आउँदै आएको छैनन्। ल फाइनल्ली आइसक्रिम आयो साथीहरू, खतरा छ त आइसक्रिम।
नयाँ अरे हेर्नु त्यही भएर
वा
भित्र किरी किरी
thank you very much. ए
नयाँ अरे के
ल ल ल
ल यसरी खाने गाइज हामीले।
यसरी खाइयो ल। भिडियो गर्न लाग्यो भने टिपा टिप राम्रो गर्छन् क्या अझ।
होइन सुतौँ भने
ल यिनीहरूको सुतेकैमा भिडियो यिन हानिदिन पर्यो। ल राम्रोसँग सबैजना यिनीहरूले सुतेको भिडियो राम्रोसँग हेरिदिनु होला, हेरिदिनु होला। सुत्ने पार्टीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भोलिको स्पेसल भिडियोलाई कुरिदिनु होला होइन।
बवाल आउनु
साथीहरू फर्क्यौँ हामी। यस्तो गाडीमा चढेर नि निन्द्रा लाग्यो मलाई त, भुसुक्कै सुतौँ जस्तो भयो।